कार्बनको चेन, सुरुको कार्बन र लास्टको कार्बन डाइरेक्टली लिङ्क छैन, हैन? यस्तोलाई के भन्छ? यो कार्बनको चेन ओपन चेन भन्छ यो, है। यो कार्बनको चेन ओपन चेन हो। Carbon carbon single covalent bond छ, सिङ्गल कोभ्यालेन्ट बोन्ड भयो भने यसलाई स्याचुरेटेड भन्छ। डबल ट्रिपल बोन्ड भयो भने त्यसलाई अनस्याचुरेटेड भन्छ। सिङ्गल बोन्ड छ, यो स्याचुरेटेड हो। कार्बनको चारवटा बोन्डहरू कोभ्यालेन्ट बोन्ड यस्तो हुन्छ नि, चारवटा कोभ्यालेन्ट बोन्डहरू मैले अब यसरी फुलफिल गर्दाखेरि यदि हाइड्रोजनले मात्रै फुलफिल गरेँ भने, हैन, अरू केही राखिन, अरू केही राखिन, हैन, अरू केही राखिन, अरू केही राखिन, मैले यसरी के गरेँ, यसरी मैले है हो है हाइड्रोजनले मात्रै फुलफिल गरे भने अब यो कम्पाउन्ड के हुन्छ? हाइड्रोजन र कार्बन बाहेक अरू छैन, त्यसकारण यो ओपन चेन स्याचुरेटेड हाइड्रोकार्बन भयो, होइन र? होइन र? होइन र? हो नि, यो ओपन चेन स्याचुरेटेड हाइड्रोकार्बन भयो। यति लामो कुरालाई रविशङ्कर भाइ, यति लामो कुरालाई ओपन चेन स्याचुरेटेड हाइड्रोकार्बन छ नि, यति लामो कुरालाई मैले सिङ्गल वर्डमा लेख्न सक्छु। जति पनि ओपन चेन स्याचुरेटेड हाइड्रोकार्बन छ त्यसैलाई के भनिन्छ? सिङ्गल वर्डमा अल्केन्स, अल्केन्स भन्छ प्लुरलमा, सिङ्गलमा मैले अल्केन, सिङ्गुलरमा अल्केन लेखेँ, त्यसैलाई भन्छ अल्केन है। त्यसकारण अब तपाईँहरू कपी लिएर बसिराख्नु भएको छ, तपाईँहरूको कपीमा हैन मन लाग्यो भने अब लेखौँ लेखौँ लाग्यो भने ठिकै छ हैन, यहाँ पोइन्ट्सहरू लेखौँ है, यसैको कुराहरू पोइन्ट्सहरू लेखौँ। ल ल, मैले यसरी बुलेट फर्ममा लेख्छु। के रहेछ त अल्केन्स भनेको भन्दा open chain saturated hydrocarbons, open chain saturated hydrocarbons having कस्तो, having single covalent bond, having single covalent bond having single covalent bond between carbon atoms भनेको यस्तो यस्तो छ भने हामीले यसलाई के बोल्छौँ? यसैलाई भन्छौँ हामीले अल्केन्स है, यसैलाई भन्छौँ बाबु नानीहरू अल्केन्स है, अल्केन्स। विपिन है। अर्को कुरा के छ, तपाईँले छ नि, तपाईँले अल्केन्समा जति पनि अल्केन्सका इक्जाम्पल्सहरू लेख्नुहुन्छ, अल्केन्समा कार्बन र हाइड्रोजनको नम्बर देख्नुभयो भने के देख्नुहुन्छ? यस्तो देख्नुहुन्छ, represented by general formula, represented by general formula, represented by general formula CnH2n plus 2। कार्बनको नम्बर n number छ भने हाइड्रोजनको नम्बर रविशङ्कर भाइ CnH2n plus 2 को हुन्छ है। हजुर हो, सजिलो छ। क्रिटोकुन भनेर लेख्नु भएको छ हैन। ओपन चेन र क्लोज चेन केही फरक छैन। क्लोज चेन भनेको यस्तो कस्तो कार्बन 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 यस्तो गर्नुभयो भने क्लोज चेन भयो हैन र है। यस्तो छ ल, गाह्रो छैन। तपाईँहरू त धेरै ज्ञानी मान्छे, कति ज्ञानी मान्छे हो, यतिको ज्ञानी मान्छे मैले संसारमा देखेको छैन। ल अब नेक्स्ट पोइन्ट है, अल्केनमा सुन्नु न, तपाईँले छ नि हो, तपाईँले कार्बन र हाइड्रोजनको नम्बर CnH2n plus 2 हुन्छ र यदि तपाईँले कुनै पनि अल्केनलाई जनरल फर्मुलामा रिप्रेजेन्ट गर्नु पर्यो भने हैन, अब त्यसलाई यो फर्मुला यो भयो, लेख्दाखेरि चाहिँ के गरिन्छ, डिनोटेड एज Denoted as R R. R भनेको अल्काइल ग्रुप, दुईटा alkyl group methyl methyl combine भयो, इथाइल मिथाइल कम्बाइन भयो हैन। आर भनेको त्यो हो नि त हैन। यसले अल्केनलाई रिप्रेजेन्ट गर्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ, अर RH लेख्यो भने पनि अल्केनै हो। RCH3 भनेको तपाईँले यो वुल्फ किस्नर रियाक्सनमा गर्नुभएको थियो नि, हो, यो पनि अल्केनै हो। अर यसलाई के पनि गर्न सकिन्छ, क्लेमेन्सन रिडक्सनमा तपाईँले किटोनलाई रिडक्सन गर्दाखेरि अल्केन बन्दाखेरि कस्तो हुन्छ, जनरलमा यस्तो लेख्नु भएको थियो, हो, यो पनि के हो, अल्केनै हो है। र अर्को कुरा, अब अल्केनलाई के पनि बोल्छ भने अल्केनलाई प्याराफिन्स भन्छ। प्यारम भनेको लिटल, एफिनिस भनेको एफिनिटी, लिटल एफिनिटी भनेको रियाक्टिभिटी कम हुने भएर त्यसलाई प्याराफिन्स भन्छ। अल्किनको ओलेफिन्स भन्छ। हामी अल्किन पढ्ने बेलामा पनि कुरा गरौँला, अहिलेलाई म अल्केनमा छु हैन। अल्सो कल्ड प्याराफिन्स, किनभने प्यारम भनेको लिटल, एफिनिस भनेको एफिनिटी, रियाक्टिभिटी कम हुने भएर। Bond length between carbon and carbon is, अब हेर्नु है, म अलिकति बढ्ता बोलेँ ल, यो छ नि, यो म अल्केनको कुरा गर्दै गर्दा कार्बन कार्बन हैन, अल्किनमा कार्बन कार्बन डबल बोन्ड, अल्काइनमा कार्बन कार्बन ट्रिपल बोन्ड छ नि, यसको बोन्ड लेन्थ हुन्छ फरक फरक हुन्छ। कार्बन एटम भए पनि यो बोन्ड लेन्थ के हुन्छ, यसको फरक फरक हुन्छ। अब किन फरक फरक हुन्छ भन्दा यहाँ हाइब्रिडाइजेसनको कुरा आउँछ, हाइब्रिडाइजेसनको कुराले गर्दाखेरि फरक फरक आउन सक्छ। अहिलेलाई के बुझिराखौँ भने यो सिङ्गल बोन्डेड कार्बन छ नि, अल्केनमा कार्बन र कार्बनको बिचको बोन्ड लेन्थ 1.54 एमस्ट्रङको हुन्छ है। यो भनेको 10 to the power minus 10 meter है। त्यसै गरेर डबल बोन्ड छ भने 1.34 एमस्ट्रङको हुन्छ, ट्रिपल बोन्ड 1.20 एमस्ट्रङको हुन्छ है। कार्बन र हाइड्रोजनको बोन्ड लेन्थ छ भने 1.10 एमस्ट्रङको हुन्छ। यसरी फरक फरक आउँछ र यो फरक फरक आउनुमा यो कार्बन छ नि, double bonded, triple bonded, single बोन्डेडको electronegativity फरक फरक हुन्छ हाइब्रिडाइजेसनले गर्दाखेरि। त्यसो गर्दा बोन्ड लेन्थ फरक फरक छ। हामी अल्किन आउँदाखेरि यो कुरा गर्छौँ, अल्काइनमा यो कुरा गर्छौँ। म अहिले अल्केनमा छु। अल्केन भनेको कार्बन र कार्बनको सिङ्गल बोन्ड हो हैन। यो सिङ्गल बोन्डेडको चाहिँ 1.54 को हुन्छ। अब यस मण्डल भाइ यो भ्यालु पढ्नुपर्छ भन्नुभएको छ, कहिलेकाहीँ भ्याट्ट आइदियो भने त प्याट्ट लेख्नु पर्यो नि हैन। त्यसकारण bond length between carbon and carbon is 1.54 angstrom है। ल अब यसपछि ल अब अर्को सुन्नु न, हाइब्रिडाइजेसन भन्ने एउटा टर्म छ है, तपाईँले पढेर आउनु भएको छ हाइब्रिडाइजेसनको कुरा। एक रो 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 to रो to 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 रो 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 रो। ल हेरौँ है। हो, प्याराफिन्स भनेको प्यारम भनेको लिटल, प्यारम भनेको मिनिङ सोध्नुभयो त्यहाँ हैन, प्यारम भनेको लिटल, एफिनिस भनेको एफिनिटी, एफिनिस भनेको एफिनिटी भनेको यो रियाक्टिभिटी कम हुने भएर यसलाई प्याराफिन भनेको। हामीले युज गर्ने पेट्रोल, डिजेल, केरोसिन, कुकिङ ग्यासहरू होइन, यिनीहरूको कुरा म प्रपर्टिजमा कुरा गर्छु आदित्य माझी भाइ। हजुर, अहिलेलाई मैले हाइब्रिडाइजेसनको कुरा गरेँ। अब हेर्नुहोस् है, हाइब्रिडाइजेसन छ नि, हाइब्रिडाइजेसन भनेको मिक्सअप हुने हो। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल भन्छु, पहाडी एरियातिर बस्ने भाइ बहिनीहरू अथवा काठमाडौँमा हुने भाइ बहिनीहरू कस्तो हुन्छ भने एउटा फ्रुट छ, मुन्तला भन्ने फ्रुट छ। त्यो मुन्तला भन्ने फ्रुट चाहिँ गमलामा पनि फलाउन सकिन्छ है। त्यो बोट कागती जत्रो हुन्छ होइन, अनि त्यसपछि त्यो फल्दाखेरि कागती जत्रै फल्छ, अनि पाक्दाखेरि चाहिँ त्यो कस्तो हुन्छ भने सुन्तला जस्तो हुन्छ। अनि त्यसलाई के गर्ने, बोक्रै शुद्ध पाकिसकेपछि सफा गरेर बोक्रै शुद्ध खानुहोस्, न सुन्तला न कागती, that is Muntala है। त्यो फ्रुट मुन्तला हो, त्यो हाइब्रिड फ्रुट हो। त्यस्तै केमिस्ट्रीमा पनि हाइब्रिडाइजेसन हुन्छ। केमिस्ट्रीको हाइब्रिडाइजेसन भनेको अर्बिटलको मिक्सअप हुने हो। अर्बिटलको मिक्सअप हुँदा S orbital, P orbital, D orbital, F orbital यस्तो छ। हामी अहिले एस र पी को कुरा गर्छु म। एस अर्बिटल एउटा एस अर्बिटल हुन्छ, पी अर्बिटल तिनवटा हुन्छ, पिएक्स, पिवाई, पिजेड हुन्छ नि। हो, बोन्ड फर्मेसन गर्नुभन्दा अगाडि ल कार्बनकै एउटा इक्जाम्पल लिउँ न होइन। कार्बनको इक्जाम्पल लिँदाखेरि भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगरेसनमा यो 2s2 अनि यो 2px, 2py, 2pz हुन्छ नि। हो, यसमा तपाईँले बक्स नोटेसन राख्दाखेरि एक्साइटेड स्टेटमा यसरी राख्नुहुन्छ होइन र, यसरी राख्नुहुन्छ तपाईँले, यहाँ यसरी राख्नुहुन्छ, एक एकवटा यसरी राख्नुहुन्छ, यहाँ एउटा राख्नुहुन्छ, अनि यो एक्साइटेड स्टेट यसरी राख्नुहुन्छ। यो कार्बनले छ नि चारवटा बोन्ड बनाउँछ नि, यो हाफ फिल अर्बिटलहरू छ, यसले चारवटा बोन्ड बनाउनुभन्दा अगाडि these orbitals s orbital 1 and 3 p orbitals may undergo intermixing, यिनीहरू चाहिँ मिक्सअप हुनसक्छ है। र मिक्सअप हुँदाखेरि यो एस अर्बिटल र पी अर्बिटलको इनर्जी फरक फरक हुन्छ, तर एउटै अर्बिटको अर्बिटल भएको हुनाले यो नियरली इक्वल इनर्जीको हुन्छ भने अब पी सबसेलका अर्बिटलहरू पिएक्स, पिवाई, पिजेड यिनीहरू चाहिँ यिनीहरूको इनर्जी इक्वल हुन्छ, सेम इनर्जी हुन्छ। यस्तोलाई डिजेनेरेट अर्बिटल्स भन्छ। यो डिजेनेरेट अर्बिटल्स र यो एस अर्बिटल छ नि मे अन्डरगो इन्टरमिक्सिङ। अब इन्टरमिक्सिङ हुँदाखेरि तिनवटा तरिका छन्। एउटा एस अर्बिटल र तिनैवटा पी अर्बिटल मिक्सअप भयो भने त्यसलाई के भन्छ, sp3 hybridisation भन्छ है। एउटा एस अर्बिटल तिनवटा पी अर्बिटल मिक्सअप भयो भने sp3। एउटा एस अर्बिटल र तिनवटा मध्ये दुईटा मात्रै मिसियो भने हैन, दुईटा मात्रै मिसियो भने त्यसलाई sp2 hybridisation भन्छ। एउटा एस अर्बिटल र एउटा पी अर्बिटल मिक्सअप भयो भने हैन, दुईटा चाहिँ मिसिएन हैन, एउटा एस र दुईटा पी अर्बिटल मिक्सअप भयो भने त्यो चाहिँ sp hybridisation भन्छ है। अब यस्तो हुँदा तपाईँले छ नि यहाँनिर अर्बिटलहरूको मिक्सअप हुँदाखेरि के देख्नुहुन्छ भने यहाँ एउटा एस र तिनवटा पी भनेपछि टोटल कतिवटा अर्बिटल मिक्सअप भयो, चारवटा अर्बिटल मिक्सअप भयो, त्यस्तो देखिन्छ। यहाँ एउटा एस र दुईटा पी मिक्सअप भयो भने टोटल कतिवटा मिक्सअप भएको छ, तिनवटा मिक्सअप भएको छ। यहाँ एउटा एस र एउटा पी मिक्सअप भएको छ भने टोटल कतिवटा मिक्सअप भयो, दुईटा मिक्सअप भयो है। अब यो हेरेर तपाईँले कुनै पनि मोलेक्युलमा कुन टाइपको हाइब्रिडाइजेसन छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। धेरै तरिका छ हाइब्रिडाइजेसन चिन्ने तरिका हैन। तपाईँले आफ्नो कलेजमा पढ्दा सर म्यामले तरिका सिकाउनु भएको होला हैन, कसरी निकाल्ने भनेर। अब त्यो सिक्नु भएको छ, आफ्नो तरिका छ भने पनि तपाईँले त्यो अप्लाई गर्न सक्नुहुन्छ। होइन, अब अर्को तरिका पनि हुन सक्छ, त्यस्तो तरिका म यहाँ बताउँछु हैन। अब यदि तपाईँलाई थाहा छ हाइब्रिडाइजेसन चिन्ने तरिका थाहा छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। थाहा छैन भने म तरिका सिकाउँछु हैन, म सिकाउँछु तपाईँलाई हाइब्रिडाइजेसन चिन्ने तरिका। मलाई धन्यवाद दिनुपर्छ है। है प्रसिद्ध दवाडी भाइ हजुर है, हजुर कौस्तुभ कार्की हजुर है, आदर्श ठाकुर, कबीर, निश्चल डङ्गोल। ल हेर्नुहोस् है त, म केही इक्जाम्पल, अब यो सबैमा काम लाग्छ।
मैले अहिले तपाईँलाई छ नि अहिले अल्किनको मात्रै कुरा गरेको छु, अल्किन मात्रै नभइकन भोलि पर्सि हामी अल्किन पढ्छौँ, अल्काइन पढ्छौँ, हेलोएरिन पढ्छौँ होइन, अनि त्यसै गरेर अरू अरू पनि पढ्छौँ हामी। हजुर, अनि पत्ता लगाउन सकिन्छ। ल हेर्नुहोस् है, म केही मोलिक्युलहरूको लिविस स्ट्रक्चर लेख्छु ल है, जे पाए त्यो लेख्छु म है। हो आयुष कायस्थ भाइ, मैले बुझिनँ भन्नुभएको छ, मैले केही पनि भनेको छैन। के भनेको छ र? हजुर, मैले केही पनि भनेको छैन, अनि के बुझ्ने? मैले बुझिनँ सर भनेर लेख्नु भएको छ, मैले केही पनि भनेको छैन, के बुझ्नु है? भनेपछि पो बुझिन्छ त, मैले केही पनि भनेको छैन भने कहाँ बुझिन्छ होइन? मैले आयुष भाइ, मैले के भन्दैछु भने हाइब्रिडाइजेसन चिन्ने तरिका के, हेर्ने बित्तिकै चिन्ने कुन टाइपको हाइब्रिडाइजेसन छ अनि त्यो चिन्ने तरिका बताउन लागेको, डायग्राम बनाइरहनु पर्दैन है। युविन कसुला हजुर, अर्बिटल मिक्सिङ भन्नाले कस्तो डायग्राम भनेर बुझिन्छ भनेर भन्नुभएको छ। त्यो डायग्राम मिक्सिङ नगरौँ, त्यो डायग्राम मिक्सिङ अहिले तपाईँलाई चाहिँदैन। तपाईँलाई त के चाहिन्छ भने नि, तपाईँलाई त कसुला भाइ हेर्ने बित्तिकै कुन हाइब्रिडाइजेसन हो भनेर चिन्नुपर्छ, त्यस्तो पो त, हेर्ने बित्तिकै पत्ता लगाउनु पर्ने। कहाँ त्यो डायग्राम मिक्स गरेर के भयो भन्यो भने त टाइम बर्बाद भइहाल्छ नि। कुन हाइब्रिडाइजेसन हेर्ने बित्तिकै यो हाइब्रिडाइजेसन, यस्तो क्या है, त्यस्तो। त्यसकारण कसुला भाइ ल हेर्नुहोस्, अब म यहाँ केही अर्ग्यानिक इनअर्ग्यानिक कम्पाउन्डहरूको बनाउँछु, अब पछि म बताइरहन्न, किनभने मैले अल्केन, अल्किन, अल्काइन पढाउँदै गर्दा, बेन्जिनहरू पढाउँदै गर्दा म फेरि रिपिट गर्न मिल्दैन, किन टाइम बर्बाद हुन्छ होइन। अहिलेलाई राम्रोसँग बुझ्नुहोस्, म बुझाउँछु, बुझेन भने अहिले मलाई थर्काउनुहोस् ल, मलाई नराम्रोसँग थर्काउनुहोस् न, तपाईँहरू कति राम्रो मान्छे हुनुहुन्छ, मलाई नराम्रोसँग थर्काउनुहोस् त, पिट्न चाहिँ नपिट्नुहोस् ल है। धान सुक्यो रापले फकाउँछ कामले भन्ने गीत होइन त? हो, मैले यहाँ धेरै बनाउँछु ल। धान सुक्यो रापले फकाउँछ काफले नानी किन जाने। ल हेर्नुहोस् त, मैले यहाँ कति बनाएँ हेर्नु त, जे पाए त्यही बनाउँछु मैले त है, म त त्यस्तो पो मान्छे त। हेर्नु त, जे पाए त्यही लेविस स्ट्रक्चर हेर्नु न, बोर्डभरि बनायो भने पनि बनाइदिन्छु म, के गर्ने। हेर्नुहोस् ल, के के बनाउँछु के के मैले हेर्नु न, यी हेर्नु त, यी ल हेर्नुहोस्, यहाँ के के बनाएँ मैले, यस्तो धेरै बनाउँछु ल। यस्तो तपाईँले पनि बनाउन सक्नुहुन्छ है हजुर है। धेरै हुन्छ, धेरै बनाउन सकिन्छ, अल्डिहाइड, किटोन, अमाइनहरू होइन, हो, जे पाए त्यही, जे पाए त्यही है। अब यहाँ हेर्नुहोस्, मैले यहाँ यति लेख्दै गर्दा ल एउटा बेन्जिन पनि बनाउँ न होइन, बेन्जिन पनि बनाउँ न, के जान्छ र, यो मसी लाग्ने होइन होइन, बुझ्नुपर्ने कुरो हो। यो बेन्जिन बनाएँ, cyclohexane, amide, aldehyde, ketone, carboxylic acid, ester, acid chloride, जे पाए त्यही बनाउन सकिन्छ। ल हेर्नुहोस्, अब तपाईँले कुन टाइपको हाइब्रिडाइजेसन छ भन्ने कुरा बुझ्नको लागि तिनवटा कुरा बुझ्नुपर्छ ल, तिनवटा कुरा। एउटा कुरा कोभ्यालेन्ट मोलिक्युलमा हाइब्रिडाइजेसनको कुरा आयो है, मैले सबै कोभ्यालेन्ट बोन्ड छ नि, हेर्नु त, कोभ्यालेन्ट बोन्ड। अर्को कुरा हेर्नुहोस् है, अर्को कुरा सेन्ट्रल एटममा हाइब्रिडाइजेसन हेरिन्छ। सेन्ट्रल एटम भनेको जस्तो तपाईँलाई मैले यो मिथेन छ नि, यो मिथेन छ नि, यो मिथेन छ नि, मिथेनमा सेन्ट्रल एटम कार्बन हो, कार्बनको हाइब्रिडाइजेसन हेरिन्छ न कि हाइड्रोजन। तेस्रो कुरा कोभ्यालेन्ट बोन्ड। कोभ्यालेन्ट बोन्ड दुई किसिमको हुन्छ, एउटा सिग्मा बोन्ड हुन्छ, एउटा पाई बोन्ड हुन्छ है। सिङ्गल बोन्ड छ भने जहिले पनि सिग्मा बोन्ड हुन्छ, डबल ट्रिपल बोन्ड छ भने एउटा सिग्मा हुन्छ, बाँकी रहेको पाई बोन्ड हुन्छ है। सर बुझेन सर, के भने सर? बुझेन सर भन्नुहुन्छ। ल हेर्नु, मैले के भने भने जस्तो फर इक्जाम्पल यहाँ हेर्नु त, यो छ नि, यो सेन्ट्रल एटम के भयो, यो कार्बन यो भयो होइन। अब बोन्ड हेर्नु पर्यो, यो सिङ्गल बोन्ड हो, सिङ्गल बोन्ड सिग्मा बोन्ड हुन्छ, यो सिङ्गल बोन्ड छ सिग्मा बोन्ड हो। यहाँ डबल बोन्ड छ नि, डबल बोन्ड छ नि, डबल बोन्ड छ नि, एउटा चाहिँ सिग्मा बोन्ड हुन्छ, अर्को चाहिँ पाई बोन्ड हुन्छ डबल बोन्ड भयो भने, ट्रिपल बोन्ड भयो भने एउटा सिग्मा हुन्छ, बाँकी पाई बोन्ड हुन्छ। त्यसकारण तपाईँले हाइब्रिडाइजेसन चिन्नु पर्यो भने, कसुला भाइ, तपाईँले हाइब्रिडाइजेसन चिन्नु पर्यो भने हैन, हाइब्रिडाइजेसन चिन्नु पर्यो भने तपाईँले के हेर्ने? सिग्मा बोन्ड हेर्ने। त्यो एटम तपाईँले सेलेक्ट गरेको एटमको अक्टेट एटेन गर्दा कतिवटा बोन्ड छ हैन, कहिलेकाहीँ इन्कम्प्लिट अक्टेट पनि हुन्छ हैन। तपाईँले सिग्मा बोन्डलाई हैन, खेम भाइ हैन, तपाईँले सिग्मा बोन्डलाई हेर्ने। अब हेर्नुहोस् है, मैले यहाँ सिग्मा बोन्ड हेरेँ नि, हेर्नु त यो इथिनको यो कार्बनमा कुन टाइपको हाइब्रिडाइजेसन छ भनेर हामीले चिन्नु पर्यो भने है, यहाँ कुन टाइपको हाइब्रिडाइजेसन छ भनेर चिन्नु पर्यो भने पाई बोन्ड नहेर्ने। पाई बोन्ड भनेको जहिले पनि पाई कोभ्यालेन्ट बोन्ड प्योर अर्बिटलले, अनहाइब्रिडाइज्ड अर्बिटलले बनाउँछ। सिग्मा बोन्ड चाहिँ कसले बनाउँछ? हाइब्रिडाइज्ड अर्बिटलले सिग्मा बोन्ड बनाउँछ। त्यसकारण हाइब्रिडाइजेसन भनेको सिग्मा बोन्डमा हुन्छ है। अब सिङ्गल बोन्ड जहिले पनि सिग्मा हो। अब यो कार्बनमा हेर्नु त कतिवटा सिग्मा बोन्ड आयो? 1 2 3, पाई बोन्ड काउन्ट गर्नु परेन। कतिवटा सिग्मा बोन्ड? तिनवटा सिग्मा बोन्ड। यो 3 भनेको कहाँ गएर मिल्यो? यहाँ पो गएर मिल्यो त यी 3 त यहाँ रहेछ त यी हैन, यो 3 त यहाँ रहेछ त, यी 3 त है, 3 भनेको sp2 रहेछ। त्यसकारण यो कार्बन के रहेछ त भन्दा यो कार्बनको स्टेट अफ हाइब्रिडाइजेसन sp2 हाइब्रिडाइजेसनको रहेछ। यसरी पत्ता लगाउँछ है। अब हेर्नु है, अब म यसमा जान्छु ल, यो मिथेनमा, मिथेनको बोन्ड चारवटा कार्बन, ए चारवटा बोन्ड कार्बनमा सबै सिङ्गल बोन्ड हैन, सबै सिङ्गल बोन्ड। यो पनि सिङ्गल, यो पनि सिङ्गल, यो पनि सिङ्गल। सिङ्गल बोन्ड कतिवटा? चारवटा। यहाँ गएर मिल्यो चार भनेको, चार भनेको के रहेछ? sp3 रहेछ। त्यसकारण यो कार्बन sp3 hybridise, यसरी पत्ता लगाउने है। अब तपाईँले आफ्नो कलेजमा जसरी सिक्नु भएको छ हैन, त्यो त्यही तरिका सजिलो लाग्यो भने त्यही फलो गर्नुहोस्। हैन सर तपाईँले गरे गरौँ त भन्नुहुन्छ भने पनि ठिकै छ हैन कबिर शर्मा भाइ है। हजुर ल, अब पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईँले हेर्नुहोस् त, यी यहाँ आएँ म, यी यो कार्बन सेलेक्ट गर्नुहोस् त, यो कार्बन, यो सिग्मा बोन्ड हैन, तिनटामा यो सिग्मा, बाँकी रहेको के हो? पाई बोन्ड। कतिवटा सिग्मा बोन्ड? दुईटा सिग्मा बोन्ड। यो कार्बनको दुईटा सिग्मा बोन्ड, दुईटा सिग्मा बोन्ड भएपछि मक्कैबारी दर्याम दर्याम। ल हेर्नुहोस् ल, एसपी हेर्नु त, एसपी। अब जे पनि पत्ता लगाउन सक्नुहुन्छ तपाईँले है। अवेश भाइ पख्नु न, पख्नु न, म आउँछु नि, आउँछु नि, आउँछु नि है। ल हेर्नुहोस् यो क्लियर। अब यो BF3 भनेको बोरोन ट्राइफ्लोराइड, यसमा सिग्मा बोन्ड हेर्नुहोस्, सिग्मा बोन्ड कतिवटा छ विपिन भाइ? सिग्मा बोन्ड कतिवटा? अब पत्ता लगाउन सक्नुहुन्छ। कुन हाइब्रिडाइजेसन यसमा? यसमा कुन हाइब्रिडाइजेसन? यसमा कुन हाइब्रिडाइजेसन? हजुर हो रुपेश भाइ, अब सबैलाई थाहा भयो, तिनवटा सिग्मा, सिग्मा सिग्मा सिग्मा, तिनवटा सिग्मा, तिनवटा भनेको ट्यु sp2, यो sp2। Carbon डाइअक्साइडको कार्बन कुन हाइब्रिडाइजेसन? एसपी, एसपी है। अब यो इथेनको कार्बन कुन हाइब्रिडाइजेसन? जुनले पनि भयो रुपेश शाह भाइ sp3, राम्रो मान्छे है। अब यो आयोनको आयो नि त, यहाँ आयोन छ हेर्नु त, यो त मिथाइल आयन हो यो हैन, यो पोजिटिभ चार्ज छ। यस्तो छ भने यसको बोन्ड मात्रै हेर्नुहोस् हैन, आयोन छ यहाँ, यो कुन तिनटा सिग्मा बोन्ड छ, तिनटा सिग्मा बोन्ड भयो भने sp2 है, sp2, यो कार्बन sp2 है। अब लोन पेयर छ भने लेविस स्ट्रक्चर ड्र गर्दा त कहिलेकाहीँ लोन पेयर पनि आउँछ नि, आउँछ नि, आउँछ नि हैन। जस्तो लोन पेयर भएको यहाँ हेर्नुहोस्, मैले नाइट्रोजन सेलेक्ट गरेँ, नाइट्रोजन सेलेक्ट गरेँ, सिग्मा बोन्ड, यो पनि सिग्मा बोन्ड, यो पनि सिग्मा बोन्ड, तिनटा सिग्मा बोन्ड। अब अघि नै पो यहाँ लोन पेयर काहीँ थिएन, हामीलाई सजिलो थियो। अब त लोन पेयर छ नि, हो पेयरमा हेर्नुपर्छ है।
पेयरमा हेर्ने, यो पेयर एक पेयर लोन पेयर छ, हेर्नु त, पेयरमा हेर्ने एक पेयर हो नि लोन पेयर, तिनवटा सिग्मा एउटा लोन पेयर, टोटल चारवटा भयो हैन। चार आयो एन्सर, चार आयो भनेपछि यो अमोनियाको नाइट्रोजन के रहेछ त? अमोनियाको नाइट्रोजन sp3 रहेछ। सर अमोनियम आयन देखाउनु नि त सर, अमोनियम आयन हेर्नु भन्नुभयो हैन। अमोनियम आयन जस्तो यस्तो धान सुक्यो रापले, ल हेर्नुहोस् है, यहाँ यी हेर्नु त, यी यच, ल यसलाई यस्तो गरे पनि भयो, यो बोन्ड राखे पनि भयो। के भएको छ त? के बिग्रिया छ त? के बिग्रिया छ त तपाईँको हैन? केही बिग्रिया छैन, हेर्नु त, केही बिग्रिया छैन। यी यो तिनटा सिग्मा बोन्ड भयो, तिनटा सिग्मा बोन्ड, अनि यहाँ हेर्नु त यो एक पेयर लोन पेयर हो नि, यो बोन्डै बनाएको छ नि त, के फरक पर्छ त? यो बोन्ड बनाएको छ, यो बोन्ड बनाएको छ, यसैले बोन्ड बनाएको हो एउटा। अच्छा, टोटल फोर आयो। अमोनियम आयन भए पनि यो के हुन्छ? चार्जसँग मतलब छैन तपाईँलाई, बोन्डसँग मतलब छ। अब यहाँ यस्तो आयो, हेर्नु त, यहाँ सिएचएच आयो, यहाँ एच आयो। अब यहाँ नेगेटिभ थियो भने के हुन्छ? यहाँ त नेगेटिभ भने त इलेक्ट्रोन छ नि त, यहाँ दुईटा इलेक्ट्रोन छ नि त यहाँ, हैन? अघिको जस्तै भयो नि त, त्यो कार्बानियन भन्छ यसलाई, अघिलाई कार्बोक्याटायन भन्छ यसलाई, यसलाई कार्बानियन भन्छ नेगेटिभवालाको। अब यो के भयो? यो अब पत्ता लगाउन सक्नुहुन्छ, यस्तै गरेर गर्नुहोस् त भइहाल्यो। ल भन्नुहोस्, अब वाटरको अक्सिजनमा कुन हाइब्रिडाइजेसन होला? sp3। बेन्जिनको कार्बनमा कुन हाइब्रिडाइजेसन होला? यो कार्बनमा हो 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 हो। ल अरू पनि बोल्नुहोस्। रुपेश शाह भाइ ठिक छ सर, लोन पेयर पनि सिग्मा जसरी, हजुर हो हो, लोन पेयरलाई पनि सिग्मा जस्तै गरेर गर्ने। ल लोन पेयर छ भने सिग्मा जस्तै। सुशान्त कुँवर भाइ, हजुर सुशान्त राम्रो, हजुर ट्राई गर्नुहोस्। अब यी ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब जे पनि गर्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नु त, ल मैले एचसिएनको गरेँ, ल यी ल ल यसको गरेँ, म किटोनको गर्छु, ल ल ल किटोन अल्डिहाइड, ल जे पर्ला पर्ला, ल ए अब गर्न सकिँदैन? सकिन्छ नि है हजुर। ल अब तपाईँले अरू यो के हुन्छ यहाँ हाइड्रोजन। अब म मेन कुरा मैले बताउन लागेको कुरा के हो भने हामी अल्केनमा छौँ। अल्केनको कार्बनहरू कुन हाइब्रिडाइजेसन हुने रहेछ त? कुन हाइब्रिडाइजेसन हुने रहेछ अल्केनको कार्बन? हजुर भन्नु त, भन्नु त, भन्नु न, भन्नु न है। ल हेर्नुहोस्, अल्केनको कार्बन कुन हाइब्रिडाइजेसन हुन्छ भन्दा all carbon atoms in alkanes are sp3 hybridized है। अल्केन्सको सबै कार्बनहरू sp3 hybridized हुन्छ। अब यसको first member of alkane is methane. अल्केनको पहिलो मेम्बर मिथेन हो। यसलाई फर्मुलामा मैले CH4 लेखेँ हैन। अल्सो कल्ड, यसलाई के पनि भन्छ, कमा गरेँ मैले मिथेनलाई also called Mars gas, किनभने मार्सी प्लेसेसमा आउने फर्मेसन हुने भएर मार्स ग्यास पनि भन्छ। अर यो बल छ, यसलाई के पनि भन्छ, फायर ड्याम्प पनि भन्छ है। र मिथेनको मोलिकुलर ज्योमेट्री हेर्नुभयो भने molecular geometry of methane, molecular geometry of methane is tetrahedral, tetrahedral, that is bond angle 109 degree 28 minutes हो हैन।
तर हामीले यसलाई राउन्ड अप गर्दाखेरि 109.5 डिग्री भनेर गर्छौँ, किनभने 30 मिनट्सको 0.5 डिग्री हो क्या है। ल अब सुन्नु न, मैले तपाईँलाई यति भन्दै गर्दा यसबाट सोधिन सकिने क्वेसन्सहरू भनेको यहाँ हामीलाई इम्पोर्टेन्ट भनेको एउटा यो बोन्ड लेन्थको कुरा इम्पोर्टेन्ट छ। कहिलेकाहीँ प्याट्ट आयो भने फ्याट्ट लेख्नुपर्छ हैन, यो बोन्ड लेन्थको कुरा। कहिलेकाहीँ एमसिक्यूमा आयो भने यो फर्मुला युज गरेर तपाईँले अल्केन कुन हो भनेर त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ यो हाइब्रिडाइजेसनको कुरा यति थाहा पाउनुपर्छ। अब यो मार्स ग्यासहरू त धेरै सिम्पल भयो हैन, धेरै रिपिट भइरहेका क्वेसन्सहरू हो, त्यति गाह्रो नहोला है। ल यो this much about introduction of alkanes. एमसिक्यूमा तिनवटा कुराहरू मैले बताएँ। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। जाँदा जाँदै म तपाईँलाई अब अर्को कुरा के बताउँछु भने आइसोमेरिजमको कुरा बताउँछु ल है। ल अब सानो अर्को सब टपिक लेख्नु होला, isomerism in alkanes. Isomerism in alkanes, isomerism है। हजुर हो, स्क्रिनसट लिउँ है सर भन्नुभएको छ, लिने लिने ल पख्नु ल, यसलाई मैले अलिकति तल सार्ने ल। ल यो मेटेँ ल, यो माथि पनि लेख्दा हुन्छ है। ल ल अब हेर्नु है त। ल अब गोकर्ण भाइ, अब अरू हाइब्रिडाइजेसनको जुन जुन टपिक आउँछ त्यही त्यही बेलामा बुझेन भने मलाई फेरि सोध्नु होला ल, म फेरि दोहोऱ्याउँछु के भयो र होइन, बुझिएन भने। सर बेन्जिनमा sp2 कसरी भयो भन्नुभएको छ बाबा। बेन्जिन हेर्नु त, बेन्जिनको स्ट्रक्चर यस्तो हो नि त, यस्तो हो नि त, हेर्नु न यी यस्तो हो। अनि यहाँ हाइड्रोजन हुन्छ नि त, यो कार्बनमा हेर्नु त, अनि यो कार्बनको यो बोन्ड हेर्नु पऱ्यो नि, यसरी आयो नि त, तिनवटा सिग्मा बोन्ड भयो नि त है। कार्बानियनको हजुर लोन पेयर छ sp3 है, sp3। ल अब आइसोमेरिजम इन अल्केन्सको कुरा हेर्नु है। तपाईँलाई आइसोमेरिजम भन्ने टपिक छुट्टै टपिक छ, त्यो टपिकमा तपाईँले डिटेलली आइसोमेरिजमको कुरा पढ्नुहुन्छ, सरले पढाउनुहुन्छ। मैले चाहिँ यहाँ के गरेँ भने म अल्केन्सको कुरा गरिरहेको छु, अल्केन्सले सो गर्ने आइसोमेरिजमको कुरा गर्छु म है। आइसोमेरिजमको कुरा गर्दा तीन किसिमको आइसोमेरिजम तपाईँले पढ्नुभयो होला। एउटा स्ट्रक्चरल आइसोमेरिजम भन्छ, अर्को स्टेरियो आइसोमेरिजम भन्छ, अर्को कन्फर्मेसनल आइसोमेरिजम भन्छ है। यो तिनवटा मध्ये तपाईँले 11 र 12 मा पढ्नु भएको स्ट्रक्चरल र स्टेरियो आइसोमेरिजम पढ्नु भएको छ। स्ट्रक्चरल आइसोमेरिजम अथवा स्ट्रक्चरल आइसोमर्स भनेको मोलेकुलर फर्मुला सेम भएको अर्ग्यानिक कम्पाउन्ड तर स्ट्रक्चर फरक छ भने त्यस्तोलाई स्ट्रक्चरल आइसोमर्स भन्छ है। जस्तो तपाईँलाई हेर्नु न, यो C2H6 C2H6O यो मोलेकुलर फर्मुला छ नि, यो मोलेकुलर फर्मुलाको कम्पाउन्ड तपाईँले CH3 हैन OCH3 यो गर्नुभयो एउटा फर्मुला। अर्को तपाईँले यही फर्मुलाको कम्पाउन्ड CH3CH2OH गर्नुभयो भने यसको पनि त मोलिकुलर फर्मुला एउटै हो नि त। हेर्नु त, यसको पनि C2H6 हो, यसको पनि एउटै हो, तर स्ट्रक्चर फरक छ यसमा। हेर्नु त, यो इथर हो, यो अल्कोहल हो, प्रपर्टी धेरै फरक हैन। यो डाइमिथाइल इथर मैले तपाईँलाई लिक्विड बनाएर एक बोतल घट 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 खाने भने यो खाइसकेपछि के भन्नुहुन्छ, सर अर्ग्यानिक सर मलाई रिङ्गटा लाग्यो सर, सर मलाई वाक लाग्यो सर, प्लिज सर मलाई इन्फर्म घरमा इन्फर्म गरिदिनु सर, मलाई हस्पिटल लगिदिनु भन्नुहुन्छ। यो खायो भने यो इथाइल अल्कोहल हो, मैले एक बोतल तपाईँलाई घट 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 खाने भने तपाईँले के भन्नुहुन्छ, वे अर्ग्यानिक सर के पढा, एउटा क्वेसन आएन पैसा मात्र खायो, ओ कहाँ छ त्यो अर्ग्यानिक सर मुर्दाबाद भन्दै मलाई खोज्दै आउनुहुन्छ। हेर्नु त, हो प्रपर्टिज कतिले फरक, धेरैले फरक। यो खायो भने तपाईँले मेरो हेल्प माग्नुहुन्छ, यो खाएर आउनुभयो भने मैले हेल्प माग्नुपर्छ नि है। यस्तो फेनोमेनन आइसोमेरिजम फेनोमेनन, यहाँ स्ट्रक्चरको कुरा छ, यो स्ट्रक्चरल आइसोमर हो है। अब अर्को छ, अर्को तपाईँको स्टेरियो आइसोमर भन्छ। स्टेरियो आइसोमर दुई किसिमको छ, एउटा चाहिँ तपाईँको जोमेट्रिकल आइसोमर भन्छ, अर्को चाहिँ अप्टिकल आइसोमर भन्छ। मैले धेरै लामो कुरा गरिनँ। जोमेट्रिकल आइसोमर भनेको जस्तो तपाईँलाई यहाँ हेर्नु त, मैले यो कार्बन कार्बन डबल बोन्ड राखेँ नि, यसरी राखेँ नि, हेर्नु है। अनि यहाँ मैले यस्तो गरेँ, अनि यहाँनिर मैले ओएच ओएच यहाँ यसरी राखेँ, अथवा सिएल राखेँ, मैले सिएल राखेँ, अनि यहाँ एचएच राखेँ भने यो सिएल सिएल एकैतिर परेको छ नि, यस्तोलाई सिस आइसोमर भन्छ हैन। अनि मैले के गरेँ, यो कार्बन कार्बन डबल बोन्ड थियो, एउटा सिएल माथि राखेँ, एउटा सिएल तल राखेँ भने यसलाई चाहिँ ट्रान्स आइसोमर भन्छ। सिस र ट्रान्स है। हजुर, हजुर प्रवेश भाइ, प्रवेश पौडेल है। सिस र ट्रान्स यसरी एउटै लाइन एउटैतिर छ भने सिस, अर्को छ भने ट्रान्स, यसलाई जोमेट्रिकल भन्छ। अर्को चाहिँ तपाईँको अप्टिकल भन्छ, है अप्टिकल भन्छ। अप्टिकल भनेको चाहिँ तपाईँले ग्लुकोज खानु भएको छ नि है, ग्लुकोजमा छ नि, ग्लुकोजमा तपाईँले लेखे त्यहाँ पढ्नु भएको छ कि छैन, ग्लुकोभिटा ग्लुकोज डी भनेर लेख्छ क्या, यस्तो लेख्छ नि, यस्तो लेख्छ नि, Glucovita glucose D, glucose D capital D लेख्छ है। यस्तो डेक्स्ट्रो र लेभो भन्ने हुन्छ, अर्को यल हुन्छ, ग्लुकोज यल भन्ने हुन्छ, हामी यल डी डी चाहिँ खान्छौँ होइन। हो, यस्तो चाहिँ अप्टिकल आइसोमर भन्छ होइन। अब तपाईँलाई यो आइसोमेरिजमको कुरा धेरै छ, तर हाम्रो इन्ट्रान्स इक्जामको लागि पढ्नुपर्ने चाहिँ स्ट्रक्चरल आइसोमरको मात्रै कुरा पढ्नुपर्छ। स्ट्रक्चरल आइसोमरमा chain, position, functional, metamerism, tautomerism यस्तो धेरै छ हैन। त्यो डिटेलमा तपाईँले पढ्नुहुन्छ। म अल्केन्समा छु। अल्केनले सो गर्ने आइसोमेरिजम चाहिँ chain and positional isomerism show गर्छ है। अल्केनले सो गर्ने isomerism chain and position isomerism है। एक लाइन लेखिदिउँ ल है, एक लाइन लेखिदिउँ ल, लेख्नुहोस् है। Alkanes show chain and position isomerism. सुन्नु न, मर्छ नि गौरव भाइ, सुन्नु न है, याल ग्लुकोज खानुहुन्न नि, सुन्नु न। अब यो आइसोमेरिजममा अल्किन्सले सो गर्ने आइसोमेरिजम तपाईँको चेन र पोजिसनल आइसोमेरिजम सो गर्छ। हेर्नु है, चेन र पोजिसन आइसोमेरिजम सो गर्छ भनेर मैले लेखेँ है। वास्तवमा तपाईँले बुकहरूमा पोजिसन चेन मात्रै भनेर तपाईँले पढ्नु भयो होला। अब किन सर तपाईँले जान्ने भएर ओभर स्मार्ट भएर पोजिसन पनि लेख्नुहुन्छ सर भन्नुहोला। म इक्जाम्पलबाट बुझाउँछु, त्यो अर्को एपिसोडमा बुझाउँछु। टाइम सकिएको छ, हाम्रो भेटघाट यही समयमा यही च्यानलमा भोलि पनि भेट हुन्छ, यसलाई भोलि कन्टिन्यू गरौँला है। हजुर, रमाइलो लाग्यो है, रमाइलो लाग्यो भन्नुभयो है, धन्यवाद है त। हजुर, भोलि फेरि भेट हुन्छ। Thank you.